Life Tech, choose life, change life. Coding Competition Season 1. Prize: first prize Rs 1 lakh, second prize Rs 50,000, third prize Rs 30,000. Free entrepreneurship and public speaking training. Idea ल्याउनुहोस्, 1 करोड लगानी पाउनुहोस्। Orbit Education Foundation, your dream for English language. Be a leader, public speaking training. Life Computer, the number 1 Nepal's IT training institute. Sorakhutte, Bagbazar, Kumaripati. Bridge Life Consultancy, bridge your dream for language and abroad study. Bagbazar and Sorakhutte. Charter Institute of Management Accountants, CIMA, नेपालको पहिलो एकमात्र शिक्षण संस्था, Shri College of Management, Aloknagar, Baneshwar, Kathmandu. सम्पर्क नम्बर 9802358905, 9802358906, 9802358908। Study abroad, global best education destination. के तपाईँ पढ्नको लागि विभिन्न देशहरूमा जाँदै हुनुहुन्छ? Australia, America, UK, Canada, Japan छात्रवृत्तिमा पढ्नको लागि एकमात्र भरपर्दो विश्वासिलो Global Choice Education Center, second level, Star Mall, Putali Sadak, Kathmandu. सम्पर्क नम्बर 014012573, मोबाइल नम्बर 9851050220। फ्री जापानिज भाषा सुविधा सम्पन्न होस्टेल सहित तपाईहरूको सेवामा वातासिनो एजुकेसन कन्सल्टेन्सी प्राइभेट लिमिटेड। जापानको बहुप्रतिष्ठित कलेजहरूमा पढ्नको लागि साथै बहुप्रतिष्ठित कम्पनीमा काम गर्नको लागि हामीलाई सम्झनुहोस्। मुख्य कार्यालय सोह्रखुट्टे, काठमाडौँ। सम्पर्क नम्बर 015919599, मोबाइल नम्बर 9846715545। शाखा कार्यालय बालाजु।
दर्शकवृन्द नमस्कार। अब बोल्छ माटोमा म रमेश पोखरेल। अब बोल्छ माटोले यो देशका राष्ट्र सेवकहरू खोज्ने छ र तपाईहरूको माझ ल्याउने छ। अब बोल्छ माटोमा आज मैले नेपालको एजुकेसनले बेरोजगार उत्पादन मात्रै गरेको छ। अब कहिले हुन्छ नेपालको एजुकेसन परिवर्तन? परिवर्तन हुनुपर्ने हो कि होइन? हरेक कुरामा परिवर्तित छ, किन एजुकेसन परिवर्तन हुँदैन? आज विश्व बजारलाई हेर्दा इन्डस्ट्रीको डिमान्ड अनुसारको एजुकेसनहरू अगाडि बढेका छन्। आज नेपालको एजुकेसन हेर्दा प्र्याक्टिकल त छँदै छैन, एउटा कम्प्युटराइज त छँदै छैन। केही यस्ता विदेशबाट ल्याइएका कलेजहरू छन् जहाँ स्किलेबल र प्र्याक्टिकल बढी हुन्छ। हाम्रो एजुकेसन स्किलेबल हुनुपर्छ, चाहे जेसुकै किन नहोस्। जो स्किलेबल एजुकेसनबाट मात्रै हामी हाम्रो जीवनलाई अगाडि लैजान सक्छौँ। आजको एजुकेसन भनेको पढेको हो भन्दा हो, तर कहाँ युज भयो त त्यो पढाइ? कहाँ हुनुहुन्छ आज, के गर्दै हुनुहुन्छ? तपाईँको एजुकेसन मैले यति पढेँ यति गरेँ भनेर तपाईँको बिहे गर्नको लागि तपाईँले यति पढेँ भन्ने एउटा वातावरण सिर्जना भएको छ र भन्नलाई र कुरा गर्नलाई वाह भन्ने वातावरण मात्र यो एजुकेसनले सिर्जना गरेको छ। वास्तवमै भन्ने हो भने बेरोजगार उत्पादन गर्ने संस्था बनेको छ आजको एजुकेसन, जुन कलेज र स्कुलहरू। अब बोल्छ माटो कार्यक्रममा आज हामीले अलि विशेष किसिमले नेपालको शिक्षाको अवस्थालाई हामीले कसरी अगाडि लान सकिन्छ र नेपालका जति पनि आज कलेजहरू छन्, धेरैजसो कलेजहरू, केही केही टेक्निकल कलेजहरू त छन् जो विदेशबाट एफिलिएसन दिएर चलाइरहनु भएका केही कलेजहरूले नेपालमा एउटा उत्पादनमूलक एउटा जबमा एउटा इन्डस्ट्रीको डिमान्ड अनुसार उहाँहरूले एउटा एजुकेसनलाई एउटा स्किलेबल बनाएर अगाडि बढाइरहेको मैले देखेको छु। कसरी एउटा स्किलेबल बनाउन सक्छौँ भन्ने विषयमा हामी आज कुराकानी म गर्नेछु। आज श्री कलेज अफ म्यानेजमेन्टबाट हाम्रो सर आउनु भएको छ र त्यो कलेजले एउटा स्किलेबल एउटा जनशक्ति उत्पादन गर्नुभएको छ। उहाँले पढाइ मात्रै रहनु भएको छैन कि नेपालको इन्डस्ट्रीले कस्तो किसिमको डिमान्ड छ त भनेर उहाँले त्यो डिमान्ड फुलफिल गरिरहनु भएको छ। यो कलेजको विषयमा केही जानकारी लियौँ र तपाईँहरू समक्ष यो पुर्याउँ भन्ने किसिमले मैले उहाँलाई आज यो यस अब बोल्छ माटो कार्यक्रममा मैले बोलाएको छु। तपाईँलाई कार्यक्रममा स्वागत छ सर।
नमस्कार सर।
तपाईँले श्री कलेज अफ म्यानेजमेन्ट भनेर सुरु गर्दै गर्दा र तपाईँले एउटा नेपालको एजुकेसनलाई डेभलप गर्नुपर्छ भनेर सोच्दै गर्दा त्यो दिनलाई आज सम्झिँदै गर्दा कहिलेबाट सुरु गर्नुभएको थियो सर?
हाम्रो श्री कलेज अफ म्यानेजमेन्ट भनेर हामीले चाहिँ 10 वर्ष भयो, हाम्रो चाहिँ अहिले 10 वर्ष पुरा भएको छ। हामीले चाहिँ यसमा चाहिँ हाम्रो कलेजले चाहिँ बेसिक चाहिँ हाम्रो प्रोफेसनल कोर्सलाई चाहिँ अगाडि बढाएको छ। प्रोफेसनल कोर्सलाई अगाडि बढाउनुको उद्देश्य भनेको अघि हजुरले भने जस्तै स्किल म्यान पावर, जनशक्ति कसरी उत्पादन गर्ने।
अहिलेको ट्रेन्डमा चाहिँ अब चाहिँ पढेर सिक्ने होइन, पढ्दा पढ्दै सिक्ने र काममा जाने भन्ने हिसाबले चाहिँ यो कोर्सहरू डिजाइन गरेको छ। यो चाहिँ ब्रिटिसको प्रोफेसनल क्वालिफिकेसन अन्तर्गत पर्दछ। यसलाई चाहिँ प्रोफेसनल कोर्स भनिन्छ।
हजुर
CIMA, Chartered Institute of Management Accountants भनेर यसलाई चाहिँ चिनिन्छ।
हजुर।
यो चाहिँ 180 प्लस कन्ट्रीहरूमा चाहिँ यो पढाइ हुन्छ।
अब तपाईँको यो बाहिरबाट ल्याउनु भएको यो कोर्स छ, प्रोफेसनल कोर्स भनेर जो तपाईँले भन्नुभयो, त्यो कलेजमा पढ्न आउँदा स्टुडेन्टलाई महँगो होला नि सर? महँगो फी तिरेर जो हाम्रो नेपालको एउटा कृषकको एउटा बच्चाले त आएर पढ्न सक्दैनन् होइन, सबै आज विदेश विदेश भनेर गइरहेको अवस्थामा तपाईँले विदेशबाटै कोर्स ल्याएर नेपालमा राख्नुभएको छ भन्दा त्यो धेरै पैसा बुझाउनु पर्ने होला।
हजुर, भने जस्तै नेपालबाट विदेश जाने क्रम रोक्नको लागि स्टडी इन नेपाल, अब यही कोर्स गर्नलाई विदेश जानलाई, विदेश गएर पढ्नको लागि 10वटा कन्सल्टेन्सी धाउनु पर्ने अवस्था आउँछ, भिसा प्रोसेसिङमा आउनु पर्यो। त्यो चिजहरू सबै चाहिँ नहोस्, झन्झट नहोस् भनेर +2 पछि यो कोर्स जोइन गर्नलाई चाहिँ विद्यार्थीहरूले +2 को रिजल्ट पनि कुर्नु पर्दैन। एक्जाम सकिएको भोलिपल्टदेखि नै यसमा भर्ना सुरु हुन्छ र पढाइ सुरु हुन थाल्छ। र बाहिर गएर यो कोर्स गर्नको लागि 40 देखि 50 लाख रुपियाँ नेपाली लाग्छ भने नेपालमा बसेर अहिले 6 देखि 8 लाखभित्रमा सिद्ध्याउन सकिन्छ। त्यस कारणले यसलाई महँगो भन्न मिल्दैन। यो चाहिँ एउटा प्रोफेसनल डिग्री भएको भएर।
स्टुडेन्टले पढ्न आउन चाह्यो भने 6 देखि 8 लाख रुपियाँ खर्च हुने भयो। कति वर्ष लाग्छ? 2 वर्ष, 3 वर्ष?
हजुरले राम्रो कुरा गर्नुभयो। यो कोर्स चाहिँ यति वर्ष भनेर छैन, यो कोर्सको डिजाइन चाहिँ यस्तो छ, यसको चाहिँ अलिकति सिस्टम फरक छ। यो कोर्सलाई चाहिँ हजुरले जोइन गरेको 3 देखि 3.5 वर्षमा सिद्ध्याउन सकिन्छ। कि कसरी भन्दाखेरि चाहिँ यो कोर्सको एक्जाम सिस्टमहरू फरक छन्। यसमा चाहिँ 4 वर्षको डिजाइन चाहिँ हामीले गरेका छौँ, तर राम्रो विद्यार्थीले 3 देखि 3.5 वर्षमा सिद्ध्याउँछ। कसरी भन्दाखेरि चाहिँ यसको एक्जाम सिस्टम चाहिँ सबै अब्जेक्टिभ एक्जाम सिस्टम हुन्छ र अन डिमान्ड एक्जाम भन्छ। मलाई कुन पेपर कहिले दिन मन लाग्यो त्यही पेपर आफूले चाहेको समयमा दिन मिल्छ।
तपाईँको कलेजबाट स्टुडेन्ट पढेर भ्याउँदा ऊ के बनेर निक्लिन्छ सर?
यसमा चाहिँ यो चाहिँ प्रोफेसनल कोर्स भएको भएर यसलाई अलिकति सजिलो बनाऊँ। प्रोफेसनल कोर्स नेपालमा पढाइ भइरहेको भनेको सिए, एसिसिए र सिआइएमए, अहिले यो 3 थरीका कोर्सहरू चाहिँ पढाइ भइरहेछ।
सिए।
हाम्रो कोर्स सिआइएमए कोर्स चाहिँ नेपालमा चाहिँ पहिलो र एक्लो कोर्स चाहिँ हामीले चलाइरहेछौँ, श्री कलेजले नै चलाइरहेछ सिआइएमए भन्ने कोर्स चाहिँ अहिले नेपालभरिमा हाम्रो मात्र छ। त्यो भएको भएर चाहिँ यो तिनवटा कोर्समध्ये चाहिँ मान्यता बराबर हुन्छ तिनटै कोर्सको एउटा प्रोफेसनल।
नर्मल बिबिएस पढेको स्टुडेन्टहरूले तपाईँको पास आउट हुँदै गर्दा एउटा रिसिप्ट भर्न जान्दैन, ट्याली सफ्टवेयर चलाउन जान्दैन, टेक्निकल्ली रूपमा पनि ऊ धेरै पछाडि हुन्छ। तपाईँको कलेज पढ्दै गर्दा त्यो स्टुडेन्टले रिसिप्ट भर्न पनि जानेको हुन्छ, एकाउन्ट सिस्टमहरू राख्न जानेको हुन्छ, त्यो इन्डस्ट्रीको डिमान्ड अनुसार ऊ क्यापेबल हुन्छ हो।
एकदमै हजुरले राम्रो कुरा गर्नुभयो। यो विद्यार्थीको पार्टबाट विद्यार्थीले सोच्नुपर्ने कुरा के छ भने अहिलेको जमानामा हार्डवर्किङ भन्दा पनि स्मार्ट वर्किङतिर जानु पर्यो।
स्मार्ट वर्किङ जानु
अब हामीले हरेक कुराहरू स्मार्टमा गइरहेछौँ होइन, टिभीदेखि लिएर मोबाइलदेखि लिएर हरेक कुराहरू छ भने पढाइमा पनि अलिकति रिसर्च गर्नु पर्यो। यो नेपालको लागि नयाँ भए तापनि यो चाहिँ 105-7 वर्ष पुरानो कोर्स भयो, तर नेपालमा चाहिँ अब
भए त। जस्तो तपाईँ शिक्षा क्षेत्रमा लाग्नुभयो, एज अ टिचर आफ्नो करियरलाई तपाईँले अगाडि बढाउँदै गर्दा तपाईँको पहिलो दिन तपाईँ कहाँ हुनुहुन्थ्यो? तपाईँको जबको करियरको स्टार्ट कहाँबाट गर्नु?
मेरो फर्स्ट जब नै यही नै हो। पढाइसकेपछि के नेपालमा केही गर्नुपर्छ भन्ने हिसाबले म पनि बाहिर, हजुर म बाहिर रसिया पढेर आएको।
यही कलेज सुरु गर्नुभयो कि बाहिर पढ्न जानुभयो? रसिया पढ्न जानुभयो र नेपालको माटो सुहाउँदो यो किसिमको कोर्स लाँदा चाहिँ त्यहाँ केही राम्रा किसिमका जनशक्तिहरू उत्पादन गर्न सकिन्छ भनेर हजुरले त्यो कोर्स ल्याउनु भयो र सुरुवातै त्यहीबाट तपाईँले गर्नुभयो, यहीँबाट गर्नुभयो।
हजुर हो हजुर, यहीँबाट गरियो। हजुर,
ओके, तपाईँले पढाएका स्टुडेन्टहरू तपाईँको मन आनन्दित हुने, रमाइलो लाग्ने कुन ठाउँमा छन् सर आज?
हाम्रो
कुनै एउटा प्रोफेसनल ठाउँमा जब गरिरहेका एउटा हुन्छन् नि, यहाँ पुगेका छन्, यसो गरेका छन् भन्ने कहाँ छन्?
हो यो कोर्स बाहिरकै भएको भएर अहिलेको बेलामा चाहिँ विद्यार्थीहरूको आकर्षण पनि बाहिरै भएको भएर उनीहरू धेरै त बाहिर नै जाने कोसिसमा छन् र गएर पनि रहेछन्।
भएर
अब नेपालमै भएको पनि यहाँ जुन जति मल्टिनेसनल कम्पनीहरू छन्, युके बोर्ड युके बेस अन्तर्गतको कम्पनीहरूमा पनि छन् हाम्रा 8-10 जना विद्यार्थीहरू, अग्नि ग्रुपमा पनि छन्, बैङ्कहरू सेक्टरमा पनि छन्, उहाँ पनि।
ब्याङ्किङ सेक्टरहरूमा प्रोफेसनल रूपले आफ्नो करियरलाई अगाडि बढाइरहेको छ। मैले हजुरलाई एउटा कुरा गर्न चाहेँ, अब तपाईँको कलेजमा यदि पढ्न चाहनुभयो भने विदेशै जानुपर्छ भन्ने छैन, त्यहीँ आएर एउटा इन्टरनेसनल लेभलको एउटा एजुकेसन लिन सके भने
विदेश जाने विद्यार्थीलाई हामीले गएर विदेशकै कोर्स पढ्ने हो होइन।
विदेशकै कोर्स पढ्ने
विदेश जाने भनेको अर्थ चाहिँ हामीले पढ्ने छ, तर हामीले चाहिँ इन्डाइरेक्टली आफ्नो प्यारेन्ट्सहरूलाई चाहिँ हामीले अप्ठ्यारोमा पारेर गइरहेका हुन्छौँ।
गइरहेका हुन्छ, लोन प्रोसेसहरू हुन्छ,
अब लोन प्रोसेसहरू हुन्छ, यो हुन्छ, उहाँ गएर भनेको जस्तो काम पाइएन, पढाइलाई सँगसँगै लग्न सकिएन भने त भविष्य बिग्रिन्छ।
भाइ बिग्रिन्छ।
त्यही चिज यहाँ पढेर त्यही चिज नै यहाँ त्यही बाहिरकै क्वालिफिकेसन यहाँ चाहिँ हामीले पढेर त्यसको चाहिँ हामीले स्किल यहीँ नेपालमै युज गर्न सकियो भने अझ राम्रो, खर्च पनि कम, आफ्नै देशमा गर्न सकियो सबै कुराहरू भन्ने तरिकाले स्टडी इन नेपाल भनेर चाहिँ हामीले चाहिँ यसरी अगाडि बढाउँदैछौँ।
यो प्रोसेसलाई अगाडि बढाउनु भएको छ।
र
ओके, जो तपाईँले विदेश विदेश भनेर भन्दै गर्दा तपाईँले विदेशकै कोर्सलाई ल्याएर तपाईँले पढाउँदै गर्दा नेपालको पाठ्यक्रम छ नि, यसलाई तपाईँले कसरी निहाल्नु भएको छ?
नेपालको एजुकेसनमा अब हजुरले अघि भने जस्तै बेरोजगारी धेरै देखिने, सिपमूलक कोर्सहरू भएन, सर्टिफिकेट मात्र लिने काम भयो, ट्रेनिङहरू भएन, क्वालिटी एजुकेसन अलिकति नहुने कारणले चाहिँ प्रोफेसनल कोर्सहरूले चाहिँ
भएन, भयो, बनाउनु पर्छ र पाठ्यक्रमलाई त्यसरी परिवर्तन गरिनु पर्छ, सिपमूलक हुनु पर्यो।
उनीहरूको सिपमूलक हुनु पर्यो
अनि एउटा कुरा मैले हजुरलाई सोध्न चाहेँ, ल ठिक छ, नेपालको एजुकेसन सिपमूलक हुनु पर्यो, त्यो लेभलमा अगाडि जानु पर्यो होइन। जस्तो बाहिरबाट कुनै कलेजहरू हामीले ल्याउँदै गर्दा, जस्तो अहिले IT college पनि तपाईँको विदेश नेपालीहरू यहाँ पढ्न जानको कारण के छ भने त्यहाँको कोर्स चाहिँ राम्रो छ भनेर गइरहेको हो होइन। त्यो बाहिरबाट कलेजहरू ल्याउनको लागि नेपाल सरकारले दिइरहेको छैन, त्यो नदिँदा ठिक कि दिनु पर्थ्यो, हजुरलाई के लाग्छ?
होइन। त्यो त अब जति राम्रो कोर्सहरू ल्याएर अब कोर्सहरू ल्याउने भन्दैमा जुन पायो त्यही कोर्सहरू अब त्यसमा निगरानी त हुनुपर्ने अवश्य होला, तर हाम्रो विद्यार्थीहरू बाहिर गइरहनु भएको छ र त्यही कोर्स नेपालमा आएर उहाँहरूले सस्तोमा राम्रोसँग पढ्न पाउनुहुन्छ र त्यो अनुसारको काम रोजगारी सिर्जना हुन्छ भने त त्यसलाई चाहिँ सरकारले या शिक्षा मन्त्रालयले सपोर्ट गर्नुपर्छ, त्यसमा निगरानी राखेर गर्नुपर्छ।
निगरानी अवश्य हो, मान्यता दिनुपर्ने हो, सपोर्ट गर्नुपर्छ,
अब त्यसमा चाहिँ अब ल्याउँदा हुँदैन, तर अब यहाँ चाहिँ अब त्यस्तो सपोर्ट देखिँदैन।
निगरानी राख्ने, सपोर्ट देखिने। राजनीतिक पृष्ठभूमिलाई हामीले हेर्दै गर्दा हामी थोरै अब राजनीतितिर पनि जाउँ, किनभने हामीले राजनीतिक हामीले नगर्ने, म राजनीतिकमा छैन भनेर हामीले सोच्दै गर्दा हाम्रो धरातल जहाँ हामी टेकेकै हाम्रो राजनीतिकमा हामी एउटा परिवेशमा हामी बसिरहेको हुन्छौँ होइन। राष्ट्र देश भन्ने बित्तिकै त्यो राजनीतिक जोडिएकै हुन्छ होइन। र यो शिक्षा, जो शिक्षा नेपालको हुनुपर्ने, जो जे हुनुपर्ने शिक्षा भएको छैन, यो शिक्षा परिवर्तन हुन नसक्नुको मेन ठुलो भूमिका राजनीतिज्ञको छ या हाम्रो समाजको छ या शिक्षकको छ या यहाँको परिवेशको छ, हजुरलाई के लाग्छ?
अब यो चाहिँ अब देशकै परिवेश अनुसार नै हो होइन। अब जस्तो यहाँ अब शिक्षामूलक कार्यक्रमहरू छैन, सिलेबसहरू धेरै अपडेटेड भएका छैनन्, स्किल बेस शिक्षाहरू आएको छैन।
छैन, आएको छैन।
अब ट्रेनिङ हुनु पर्यो, पढाइ सँगसँगै त ट्रेनिङ पनि हुनु पर्यो नि त। अब केही चिज उसले केही शिक्षाबाट केही कुरा सिकाउँछ भने त्यसलाई त प्र्याक्टिकल नलेज पनि चाहियो नि। तर प्रोफेसनल कोर्सले चाहिँ त्यो प्र्याक्टिकल नलेज सँगसँगै लिएर जान्छ। अब हामीले यसरी बुझौँ, सिए, एसिसिए, सिआइएमए पढ्ने विद्यार्थीहरू या डक्टर इन्जिनियरहरू हतपत बेरोजगार हुँदैनन् नि, किनभने उनीहरूले पढाइ सँगसँगै एउटा सिप सिकेर उनीहरू क्वालिफाइड हुन्छन् होइन।
बेरोजगार क्वालिफाई हुन्छ,
त्यो सिपलाई चाहिँ उनीहरूले भोलि आफ्नो समाजमा योगदान दिन हुन्छ। तर अरू अरू जुन कोर्सहरू छ त्यो कोर्सहरूले चाहिँ पढाउने मात्र भयो, प्र्याक्टिकल नलेज धेरै नभएको कारणले चाहिँ बेरोजगारी बढेको हुन्छ।
बेरोजगारीहरू बढ्यो।
अब हाम्रो कोर्स चाहिँ अब सिआइएमए कोर्स भनेको चाहिँ यो चाहिँ युके कोर्स भए तापनि नेपालमा सिए, एसिसिए, सीमा यो तिनवटा प्रोफेसनल कोर्स भयो, यसको चाहिँ आफ्नै आफ्नै मान्यता छ। हाम्रो चाहिँ म्यानेजमेन्ट एकाउन्टेन्ट भन्छ, यसलाई चाहिँ यो पढिसकेपछि विद्यार्थीले चाहिँ युकेको, अमेरिकाको भनौँ यसलाई युकेको, युएसएको, क्यानाडाको र अस्ट्रेलियाको चाहिँ डिग्री उनीहरूले इक्विभ्यालेन्सी पाउँछ। भनेको मतलब चाहिँ जस्तो नेपालको डक्टरले म या इन्जिनियरले म नेपालको डक्टर हो भनेर विदेशमा गएर म नेपालको डक्टर हो भनेर काम गर्न सिधै पाएन, उसले त्यहाँ सर्टेन कोर्स गर्नु पर्यो, ट्रेनिङ लिनु पर्यो, लाइसेन्स लिनु पर्यो, अनि मात्र उसले त्यहाँ काम गर्न पाउँछ। तर यो कोर्स चाहिँ 180 प्लस कन्ट्रीहरूमा मान्यता भएको भएर नेपालमा, भुटानमा, बङ्गलादेश, रसिया, अमेरिका, जापान जहाँ पढे पनि उसले एउटै मान्यता। मलाई फेरि त्यति
यो नेपालको राजनीतिक हजुरलाई के लागिरहेको छ? नेपालको राजनीतिको विषयमा केही चासो राख्नुहुन्छ राख्नुहुन्न?
म त्यति राख्दिनँ, यसो सोसल मिडियामा हेर्छु मात्र, अब त्यति भित्री गहिराइमा पुगेको छैन, को सही को गलत भन्ने होइन।
हेर्नुहुन्छ? हजुर हजुर,
अब यो अलिकति करप्सनहरूको कारणले गर्दा चाहिँ
अलिकति छेद विच्छेद छ।
अलिकति
तपाईँले त्यो सोसियल मिडियामा नेपालको राजनीतिको विभिन्न विषयहरू वस्तु आउँदै गर्दा तपाईँको मनले के भन्छ? मन दुख्दैन? जस्तो तपाईँ विदेश गएर आउनुभयो, विदेशमा कस्तो विकास छ, कस्तो राम्रो एउटा वातावरण छ, हरेक सिस्टमहरू आफ्नो आफ्नो ठाउँमा छ होइन? नेपालमा त त्यस्तो केही पनि छैन।
अब सिस्टमै नभएर हो। यसमा चाहिँ अब राम्रो भन्दा पनि आफ्नो भन्ने नीतिले चाहिँ अब सबैलाई बिगारेको कारण चाहिँ त्यही नै हो। अब केही काम गर्न पनि मान्छे नै चाहिने, केही काहीँ केही सहयोग नहुने वातावरण चाहिँ बनेको छ जस्तो लाग्छ मलाई।
र म तपाईँलाई जोड्न चाहेँ, तपाईँ रसियामा बस्दै गर्दा रहँदै गर्दा त्यहाँ चाहिँ कसरी विकास भयो जस्तो लाग्यो तपाईँलाई? त्यहाँको विकास, त्यहाँको एउटा आर्थिक क्रान्ति छुट्टै छ नि।
त्यहाँको त अब त्यो सोचेर नै त्यो सकिँदैन, एउटा सपना जस्तो त्यहाँको जुन तरिकाले देश चलेको छ, जुन तरिकाको त्यहाँ विकास छ, त्यो विकासलाई त अब त्यो कुनै दाँच्नै सकिँदैन।
विकास छ।
अब यहाँ चाहिँ
त्यस्तै नेपालमा हुनको लागि कस्ता नेता चाहिला तपाईँको विचार?
अब नाम लिएर त भन्न मिलेन होइन, तर अब देशलाई माया गर्ने नेता चाहियो होइन। अब आफूलाई खान पुग्छ, लाउन पुग्छ भएन, त्यो अब भन्न खोजेको चाहिँ अब त्यही आफूलाई खान पुग्छ, लाउन पुग्छ भने त्यति पुगाएर देशलाई माया गर्नु पर्यो।
भ्रष्टाचार गर्नु भएन। हजुर,
अब नखाइ नखाइ गर्ने भन्ने त नहोला, तर चाहिँ अब त्यति चाहिँ आफूले गर्न सक्नु।
नेपालको राजतन्त्रलाई पनि तपाईँले अनुभव गर्नुभयो, एउटा तपाईँ शिक्षा क्षेत्रमा हुनुहुन्छ, तपाईँको दृष्टिबाट तपाईँको आँखाले हेर्दै गर्दा राजतन्त्र ठिक कि गणतन्त्र ठिक?
यो मैले यहाँबाट भन्न त मिल्दैन होइन।
होइन, तपाईँको भोगाइमा क्या तपाईँलाई सहजता, तपाईँको व्यवसायलाई अगाडि लाँदै गर्दा तपाईँलाई एउटा आनन्दको महसुस चाहिँ कहाँनिर भयो?
होइन, अब
हिजो थियो अथवा आज छ?
अब गणतन्त्रले दिएको फाइदाहरू पनि थुप्रै छन्, तर अब यहाँ चाहिँ अहिलेको अवस्थामा आएर काम गर्नलाई चाहिँ एकदम असहज वातावरण सिर्जना भएको छ।
हिजो थियो अथवा आज छ?
मैले मात्र महसुस होइन कि अरूले पनि गर्नुभयो होला, किनभने केही काम गर्दाखेरि काम नहुने, धेरैचोटि धाउनु पर्ने, झन्झटिलो हुने, सोचेको नपुग्ने।
नहुने, धाउनु झन्झटिलो,
तर पहिला चाहिँ त्यो अब हामी पढ्दाखेरि चाहिँ सजिलो थियो जस्तो मैले अनुभव गरेँ।
सजिलो थियो भन्दा तपाईँको अनुभवमा गणतन्त्रभन्दा राजतन्त्र नै ठिक रहेछ सहजताको हिसाबले,
सहजताको हिसाब, जनताको हिसाबले चाहिँ जुन तरिकाले उनीहरू आफ्नो केही काम गर्न चाहन्थे भने सजिलोसँग हुन्थ्यो भन्ने कुरा।
सजिलोसँग हुन्थ्यो। यो नेपालको यो परिवेश यसरी झगडिएको छ, हामी व्यवसाय गर्नेहरूलाई एउटा राम्रो वातावरण नै छैन। यो विषयलाई तपाईँले कसरी हेर्नुभएको छ?
त्यो अवश्य पनि वातावरण चाहिँ दिन सकेको छैन सरकारले। केही गर्न चाहेको छ भने झन्झटिलो बनाइदिएको छ प्रोसेसहरू।
प्रोसेसहरू
अब अलिकति अब विश्वासिलो वातावरण चाहिँ अवश्य पनि छैन
भन्दा यो सिस्टममा राम्रालाई भन्दा हाम्रालाई प्राथमिकता
दिएको देखिन्छ
दिएको देखिन्छ। तपाईँको अनुभव, तपाईँ कुनै समय त्यस्तोमा पर्नु भएको छ?
त्यो परिरहन्छ। अब यो साधारण कुराहरूमा पनि यो मिलेन, यसरी मिलाएर ल्याउनुहोस्, यो भएन त्यो भएन। अब केही राम्रो गर्न खोज्दाखेरि भनौँ न, एउटा कुनै राम्रो उद्देश्यले केही गर्न खोज्दाखेरि पनि त्यसमा चाहिँ समय लाग्ने।
समय लाग्ने।
अब
केमा परेको छ तपाईँलाई एउटा भनिदिनुहोस् न। म यसरी यो ठाउँमा गएको थिएँ, मलाई यस्तो किसिमको एउटा गाह्रो भयो, मलाई जस्तो तपाईँ एउटा
होइन, त्यो त हरेक ठाउँमा छ। अब जस्तो अनलाइन सिस्टम भनेको छ, अनलाइनको सर्भर चल्दैन, सर्भर डाउन भन्छ।
चल्दैन,
अब त्यही चिज गर्नलाई, अब शिक्षाकै कुरा गर्नलाई हामीले केही कुराहरू गर्नु पऱ्यो भने हेटौँडा धाउनु पर्ने हुन्छ। त्यहाँ गयो भने हामीले केही पनि गर्दैनौँ, सबै अनलाइन भइसकेको छ, अनलाइन गर्नुहोस् भन्छ। अब त्यहाँ गयो, 2-3 दिन बस्नु पऱ्यो भने होटल खर्चहरू सबै खर्चहरू आयो, आवजावतमा सुविधा छैन, बाटोघाटो त्यही हो।
खर्चहरू हुन्छ, खर्चहरू
र अब यहाँबाट अनि यहाँ आएर फेरि गऱ्यो, महिनौसम्म सर्भर डाउन हुन्छ, एउटा फाइल अपलोड गर्नु पऱ्यो भने पनि मिनेटौँ लाग्छ। अब यही चिज नहुने हो भने चाहिँ सजिलो हुन्थ्यो।
र म यता एजुकेसनसँगै मैले जोड्न चाहेँ, हाम्रो नेपालको प्राइभेट कलेजमा पढ्ने स्टुडेन्ट र तपाईँहरूको कलेजमा पढ्ने स्टुडेन्ट बिचको फरक के
एउटा चाहिँ स्किल बेस्ड प्रोग्राम भयो। प्रोफेसनल कोर्सले चाहिँ पढ्दा पढ्दै उनीहरूलाई सिप सिकाएर अगाडि बढाउँछ र पढिसकेपछि उनीहरू बेरोजगार हुँदैनन्। र यो CIMA भन्ने कोर्सको चाहिँ ब्युटी के छ भने हामीले पढाउँदा पढाउँदै विभिन्न इन्डस्ट्रीहरूबाट हाम्रो फाइनल लेभलका विद्यार्थीहरूलाई इन्टरभ्यू लिएर उहाँहरूले आफै लिएर जानुहुन्छ प्लेसमेन्टको लागि। त्यो एउटा चाहिँ कस्तो भने यो चाहिँ कस्तो राम्रो भने उहाँहरूलाई दक्ष म्यान पावर चाहिएको छ, होइन। कुनै पनि कम्पनीले अहिले पेपर वर्क गर्दैन, होइन। हाम्रो कोर्सको ब्युटी भनेको चाहिँ, प्रोफेसनल कोर्सको ब्युटी भनेको चाहिँ उनीहरूले सबै कुराहरू पहिले नै सिकेर, पढ्दा पढ्दै सिकेर, अनुभव लिएर काममा जान्छ। अब हाम्रो कोर्सले चाहिँ अब त्यो स्किल म्यान पावर, एकाडेमिक र प्रोफेसनल कोर्सको कुराहरूमा अब एकाडेमिकले चाहिँ थ्योरिटिकल पार्टमा अलिकति फोकस गर्छ, उसको प्र्याक्टिकल नलेज अलिक कम हुन्छ। एक प्रोफेसनल कोर्समा चाहिँ पढाइ सँगसँगै उसले प्र्याक्टिकल नलेज लिएर अगाडि बढेको हुन्छ। र हाम्रो कलेजमा चाहिँ विभिन्न इन्डस्ट्रीबाट चाहिँ गेस्टहरू आएर स्टुडेन्टहरूको इन्टरभ्यू लिएर चाहिँ उहाँहरूले आफै चाहिँ प्लेसमेन्ट पाउँछ।
भन्दा मैले यसरी बुझ्दा हुने भयो, तपाईँको कलेजमा जो स्टुडेन्ट पढ्न आउँछ त्यो स्टुडेन्टले 100% जब प्लेसमेन्ट
हाम्रो चाहिँ थर्ड लेभल पछि चाहिँ लगभग ऊ चाहिँ जबमा गएकै हुन्छ।
गएकै हुन्छ। त्यो चाहिँ फरक भयो भनौँ न एक किसिमले।
त्यो चाहिँ फरक भयो, किनभने यो पढाइ नै त्यही प्र्याक्टिस हो। यसमा चाहिँ सबै
ल मलाई बताइदिनुहोस् न, तपाईँहरूको यो इक्जाम सिस्टम के छ?
अनि विद्यार्थीहरूले चाहिँ अब यो अहिलेको जस्तो नेपालमा जुन ट्रेन्ड छ पेपर बेस एक्जामहरू छन्, अब यसमा चाहिँ ठ्याक्कै उल्टो छ। यसमा चाहिँ सबै अब्जेक्टिभ एक्जामहरू हुन्छ, सबै कम्प्युटर।
तपाईँको कम्प्युटराइज हुने भयो।
विद्यार्थीले एडमिसन गरेको दिनदेखि फर्स्ट क्लासदेखि नै ऊ कम्प्युटरमै पढाइ हुन्छ, कम्प्युटरमै पढ्छ र अहिलेको इन्डस्ट्रीले पनि त्यही चाहन्छ।
तपाईँको कलेजमा पढ्ने स्टुडेन्टहरूले अलरेडी कम्प्युटरबाटै सबै कामहरू गर्ने भए, पढ्ने भए, इक्जाम दिने भए, सबै कम्प्युटराइज हुने।
प्रोजेक्ट टेबलमा बसेर कम्प्युटरमै काम गर्ने हो, कहीँ पेपर सेपर हुँदैन। त्यो भएको भएर उनीहरू यो टेक्नोलोजीसँग पनि फ्यामिलियर हुन्छन् र उनीहरूले काम नै त्यही अनुसारले अगाडि बढिरहेको हुन्छ।
ओके, तपाईँले त्यो कलेजमा चलाएर आएको कोर्स र नेपाली कोर्स बिचमा तपाईँले हेर्दै गर्दा नेपाली कोर्सलाई यदि राम्रो गर्ने हो भने यसरी परिवर्तन गर्नुपर्छ भनेर तपाईँले दिने सजेसनहरू के छ?
अब सजेसनमा त्यही हो, प्र्याक्टिकल नलेज, प्र्याक्टिकल बेस प्रोग्रामहरू ल्याउनु पर्यो, होइन।
के सजेस्ट गर्न चाहनुहुन्छ?
कोर थ्योरिटिकल भन्दा पनि उनीहरूलाई चाहिँ एक्सपोज कसरी हुने, काम कसरी गर्ने, प्र्याक्टिकल कसरी चाहिँ उनीहरू इन्डस्ट्रीमा जाँदाखेरि चाहिँ सजिलोसँग बिजु, होइन। कुनै हजुरको इन्डस्ट्री छ भने हजुरले ल्याएर कुनै मान्छेलाई सिकाएर काम लगाउन त फुर्सद छैन।
छैन,
हजुरले चाहने भनेको चाहिँ कुनै पनि एउटा क्वालिफाइड छ भने उसले अलरेडी त्यो कुरा जानेको होस् र मैले उसलाई हायर गर्ने बित्तिकै त्यो काम चाहिँ सुरु होस् भन्ने चाहिँ हजुरले चाहनुहुन्छ।
जाने।
त यो कोर्स पनि त्यस्तै गरी नै डिजाइन भएको हुन्छ।
जस्तो अहिलेको यो नेपालको यो एजुकेसन मैले हेर्दै गर्दा के छ भने एकजनाले पढेको हुन्छ, अर्कोले नि पढेको हुन्छ। कति पढेस् भन्दा मैले यति पढेको छु भने त्यो बिए गर्नको लागि अथवा समाजमा मैले पढेको छु भनेर देखाउनको लागि एउटा पेपरमा देखिने अङ्क मात्रै सीमित र उसले केही गर्न जान्दैन, उसले केही गर्न नै सक्दैन, होइन, त्यतिको लागि मात्रै सीमित भएको जस्तो फिल हुन्छ मलाई चाहिँ। तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा?
अनि हजुरले भनेको पनि थियो, एउटा समाजमा देखिने मैले मास्टर गरेँ, पिएचडी गरेँ भन्ने भयो, एउटा प्रोफाइलको लागि
मास्टर गरेँ भन्छ, के गरेँ भन्छ, तर ऊ स्किलेबल हेर्ने भने अलिकति कम पढेको मान्छेको जतिको लेभलमा नि उसँग स्किल नहुन सक्छ। यदि त्यो कम पढेको मान्छे यदि काममा आफूलाई अघि बढाइरहेको छ भने त्यो चाहिँ अगाडि हुन्छ कि हरेक काममा।
अगाडि हुन्छ अवश्य पनि।
त्यो विषयलाई त्यो कामको आधारमा हामीले पढाइनु पर्यो, कामको आधारमा एजुकेसनलाई डेभलप गर्नु पर्यो भन्ने तपाईँ सजेस्ट गर्न चाहनुहुन्छ।
यो हजुर एजुकेसनलाई हजुर हजुर त्यो एकदम जरुरी पनि छ। अहिले बेरोजगार हुनुको मुख्य कारण पनि त्यही हो, उनीहरूलाई दिमागमा आउँछ तर टेबलमा गर्न सक्दैन।
जरुरी मुख्य कारण नै त्यही हो। 10 क्लास पढ्दै गर्दा डिस्ट्रिक्सन आएको हुन्छ, होइन, अनि 11 12 तपाईँको साइन्सै लिएर पढेको हुन्छ, अनि ब्याचलर लेभल अब फेरि साइन्स नै पढ्छ, पछि के भयो त भन्दा मास्टर डिग्री गरिसक्यो, केही पनि छैन। ल हेर्नुहोस्, पढाइ के पढ्यो त भन्दा मास्टर डिग्री भइसक्यो, अब के गर्ने भन्दा मास्टर डिग्री पढेको एउटा केटा खोज्ने, बिहा गर्ने, त्यो केटाले फेरि त्यस्तै मास्टर डिग्री गरेको हुन्छ कि। हेर्नुहोस्, अब केही त्यसको कुनै आउटपुट छैन, कुनै अर्थ छैन, ले हेर्नुहोस् होइन,
उसले समाजलाई आफूलाई र पढाइ
यो है पढेँ है भन्ने त्यो एउटा कुरा गफ गर्नलाई पढ्यो है मेरो छोराछोरीले भनी चाहिँ देखियो।
उसले
तर वास्तविकतामै अहिलेको यो इन्डस्ट्री, अहिलेको समय, अहिलेको हेर्नु त टेक्नोलोजी, एआई, यो कहाँ कहाँ पुगिसक्यो यो टाइमिङ, यो टाइमिङ अनुसार एउटा काम गर्न सक्ने दक्षता जिरो जिरो हो सर, जिरो हो।
छैन, उसले कुनै त्यो योगदान दिन सकेन।
मेरो हिसाबमा हेर्दा जिरै देख्छु मैले, के पनि हुँदैन, एउटा अनुत्पादक।
हजुर हजुर, हो,
ले हेर्नुहोस् होइन, भित्र मनमा छ, बाहिर
त्यो त्यसलाई
केही पनि हुँदैन। उयो बिहा गर्यो, अब त्यही घरमा भाँडा माझ्यो, बस्यो, खाना पकायो, लुगा धोयो, त्योभन्दा अर्को जीवनचर्या त केही पनि नहुने भयो।
हजुर छैन, कन्फिडेन्स हुँदैन।
कन्फिडेन्ट छैन होइन।
अब यस्तो
कन्फिडेन्ट त मैले ल पढेँ भन्दा अलिअलि त केही त होला, बोल्न गर्न त सक्ला, बोल्न मलाई एउटा कम्युनिकेट त होला, तर म त यो चाहिँ मैले गरेँ है, मैले व्यवसाय यो गरेँ, यो चाहिँ मैले केही चाहिँ गरेँ है मेरो जीवनमा भनेर त्यो देखाउने त्यो उसको त्यो लेभल त केही पनि देख्दिनँ, मैले चाहिँ देख्दिनँ।
होइन, बोल्ने भन्दा हो हो हो, होइन होइन, हजुरले पढेको, हजुरले लिएको ज्ञानलाई चाहिँ त्यसलाई चाहिँ समाजमा देखिने गरी दर्शाउनु पर्यो।
तर्सियो
हो, त्यो कन्फिडेन्स चाहिँ यो एकाडेमिकमा अलिक कम हुन्छ।
अलिक यहाँनिर अप्ठ्यारो छ भन्दा राम्रो चिज बुझ्नलाई र राम्रो कुरा प्राप्त गर्नको लागि अलिकति समय त लाग्दो रहेछ।
हो हो, अब प्रोफेसनलको लाग्छ।
त्यो समाज हाम्रो त्यही किसिमको समाज बनेको छ क्या, त्यही बनाइदिएको छ होइन त।
हजुर, हो,
मैले उही के बुझेँ भन्नु होला भने हाम्रो नेपाली समाज यसरी बनेको छ। मैले हजुरलाई थोरै भन्न चाहेँ, जस्तै एउटा सानो हात्तीको बच्चालाई एउटा किला ठोकेर बाँधिएको हुन्छ, त्यो हात्तीको बच्चाले तपाईँको हजार बार कोसिस गर्छ त्यहाँबाट फुत्किन, ऊ फुत्किन सक्दैन किनभने बच्चै छ। जब त्यो हात्ती तपाईँको बढ्दै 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 ठुलो भएर जान्छ र उसले कोसिस नै गर्दैन त्यो किलो उप्काएर जाने होइन।
हजुर,
यदि उसलाई जस्तो तपाईँहरूले अहिले गरिरहनु भएको छ, हात्ती त घरै बोक्न सक्छस्, यो किलाबाट निक्लिन सक्छस् भनेर तपाईँहरूले त्यो किसिमको एउटा एजुकेसन दिँदै गर्दा पनि त्यो हात्ती त्यहाँबाट भाग्न चाहँदैन, त्यो हात्ती त्यहाँबाट दौडिन चाहँदैन, किनभने यो समाजले यस्तो बनाइदिएको छ प्रत्येक व्यक्तिलाई, मलाई पनि होइन, म पनि त्यही समाजको एउटा व्यक्ति हो नि, त केही गर्न सक्दैनस् भनी बनाइदिएको छ क्या।
चाहँदैन। हजुर
किनभने एउटा प्रोफेसनल, एउटा एजुकेसन त्यो कुरालाई नचिन्दा र नबुझ्दा, त्यही हो नि त सर, मैले चाहिँ त्यसरी बुझेको छु।
हजुर, एकदम सही।
भन्दा अब यही विषयलाई तपाईँले टक्क राखेर तपाईँले बोल्दै गर्दा तपाईँको कलेजमा एउटा प्र्याक्टिकल कोर्स छ, त्यो यो समाजले आज बुझिरहेको छैन, अर्को कलेजमा थ्योरिटिकल्ली छ, उसले बुझिरहेको छ, त्यहाँ ऊ भिड छ, त्यहाँ स्टुडेन्टको भिड छ। ले हेर्नुहोस् भन्दा यो समाज यसरी पनि बुझौँ न सर, जता जता भिड छ त्यता त्यता मान्छे छ, दौडिरहेको छ।
अब मान्छे छ अनि फेरि
भन्दा भिडबाट अलग रहेर आवश्यकता के हो त भन्ने यो समाज कहिले पुग्छ सर, कहिले जान्छ
हाम्रो चाहिँ अब कल्चरै त्यो भयो, भिडमा जाने होइन।
तपाईँको विचारमा? क्या
एउटा विदेशीले पहिला पहिला भन्नुहुन्थ्यो अरे, यो नेपालमा मान्छेहरू कति फुर्सदिलो, जहाँ घुमे पनि कोही चिया खाएर बसेको छ, कोही गफ गरेर बसेको छ, एउटा कुनै खोलामा या कहीँ डोजरले खनिरहेछ भने त्यही हेरेर स्वयं मान्छेहरू कुरिरहेछ।
कति फुर्सद बसिरहेछ,
त्यो डोजरले के गर्छ त, यताको माटो लिन्छ उता फ्याल्छ, हेरे त्यति मात्र हो।
कुरिरहेछ, हजुर त्यति हो, त्यति मात्रै हो।
भनेपछि एउटा हिसाबले लाइफ चाहिँ एकदम राम्रो छ भन्ने उनीहरूको सोचाइ, आनन्द छ, टेन्सन छैन भन्ने कुरा हो। तर त्यसरी सबैको घर परिवार चलेको हुँदैन। तर हाम्रोमा कस्तो भयो, समाज कस्तो भयो भने मेहनत नगर्ने, रिसर्च नगर्ने र अलिक सजिलो बाटो चाहिँ अप्नाउनेतिर लागे, अलिकति अपनाउने।
सजिलो बाटो अप्नाउने हो। मैले यही समाजमा देखेको छु सर, एउटा राम्रै पढेको, राम्रै रूपमा अगाडि बढेको एउटा केटा छ भने उसले के गर्ने भयो त भन्दा बाबुआमाको पैसा हुन्छ, बाबुआमाको सम्पत्ति हुन्छ, उसले आफ्नो त्यो प्रोफेसनल लाइफ त बिर्सियो क्या, किनभने एजुकेसन नै त्यही किसिमको छ। ले हेर्नुहोस्, गफ गाफको एजुकेसन छ क्या, एउटा चिया पसल कुनै एउटा पसलमा गएर ऊ गफ लगाएर बस्छ क्या, उस किन उसलाई स्किल नै दिएन, उसलाई प्रोफेसन नै दिएन भने उसलाई स्किल नै पढाइएन, उसलाई कुनै काम गर्ने एउटा वातावरण त्यो शिक्षाले सिर्जनै गरेन क्या। त्यहाँ गएर बस्छ, त्यहाँ गएर बसिसकेपछि उसले के गर्छ त गफ लगाउन थाल्छ, अब एक दुईजना साथीभाइहरू भेटघाट हुन थाले, उसले त्यसरी आफ्नो समयलाई सिद्ध्यायो, हरेक कुरा सिद्ध्यायो। अब केटीहरू, जुन एउटा केटीहरूको कुरा गर्दै गर्दा प्रोफेसनल भएको भए पो त्यो केटीले काम पाउने, ऊ के गर्छ एउटा पसलमा गएर त्यही गफ सुनेर त्यही केटासँग बसेर आज एउटासँग बस्यो, भोलि अर्कोसित बस्यो, खाजा खान पायो, खाना खान पायो, चिया खान पायो, त्यसरी समय बिताउने पनि मैले देखेको छु।
हजुरलाई एउटा
भन्दा हाम्रो यो एजुकेसनले त्यो जनशक्ति उत्पादन गर्यो क्या, जो जसमा दक्षता नै छैन।
जसमा स्किल नै छैन, उसले जीवन नै बुझेन।
अब स्किल हुनेलाई पनि अब सजिलो छैन, देशले त्यो सुविधा दिएको छैन होइन।
ल, देशले सुविधा त दिएको छैन, त्यही पनि
अब त्यो अवसरहरू मौकाहरू दिनु पर्यो होइन, त्यो कुराहरूमा चाहिँ उ छ। हजुरले अघि जोड्दै गर्दाखेरि चाहिँ जुन चिया गफ आयो नि, मैले हाम्रो एउटा ब्याङ्कको साथीले भन्छ कि हामीले क्लाइन्ट जस्तो एउटा टार्गेट हुन्छ नि त ब्याङ्कमा, लोन यसरी
चिया गफ लोन
लोन दिनु पर्यो भन्ने कुराहरू आउँछ, के के आउँछ, खाता खोल्ने कुराहरू आउँछ। त्यो चिज चाहिँ कहाँ गएर उनीहरू ब्याङ्क जस्तो एउटा ठुलो संस्थाले पनि कहाँ गएर क्लाइन्ट पाउँदो रहेछ भन्दाखेरि चिया पसलमा।
चिया पसल
चिया पसलमा के गफ हुँदो रहेछ भन्दाखेरि मलाई लोन चाहियो, यो घर बिक्री गर्नु पर्यो, यो जग्गा उ गर्नु पर्यो भनेर त्यहाँ गफ हुँदाखेरि उनीहरू त्यहीँ फर्म भरेर पनि कतिवटा क्लाइन्ट लिएको छु भन्छ क्या। अब हाम्रो इन्डस्ट्री कहाँ रहेछ त भन्नु त, मान्छे ब्याङ्कमा गएर सजिलोसँग उसले आफू व्यवसाय गर्छु, मेरो यो धितो छ, म यो प्रयोग गरेर म यो व्यवसाय गर्छु भन्दा पाउँदैन।
है,
10वटा नियम कानुनहरू त्यहाँ होला, अप्ठ्याराहरू। तर ब्याङ्कको स्टाफहरू एउटा चिया पसलमा गएर उसले क्लाइन्ट ल्याइरहेछ भनेपछि उल्टो भयो नि त होइन।
उल्टो भयो, उल्टो भयो सर, एकदमै उल्टो भन्दा यसरी उल्टो बाटो हिँडिरहेको यो देश जो राजनीतिकसँग पनि सम्बन्धित नै भएर आयो, यो राजनीतिक पृष्ठभूमिले हामीलाई सिकायो, हाम्रो समाजले हामीलाई सिकायो भन्दा यो राजनीतिकमा कस्तो किसिमको परिवर्तन आइदियो भने यो देश अलिकति राम्रो बन्ला सर?
अनि हजुर, अब यसमा त इमान्दारिता नै हो होइन, जनतालाई
इमान्दारिता अन्त हाम्रो राजनीतिकमा इमान्दारिता भएन है सर।
भएन, जनतालाई पनि
भन्दा यो माटो यो देशले तपाईँको मनमा आएको एउटा इमान्दार नेता को हो जस्तो लाग्छ? बसेको नेता
होइन। अब काठमाडौँमा धेरै समय बसेको भएर अब सबैको आफ्नो आफ्नो नराम्रो पक्ष त होला, तर हामीले देखिने गरी चाहिँ अब हामीले अहिले बालेनलाई भन्न सक्छौँ, हर्कलाई भन्न सक्छौँ, यता पश्चिमतिर एकजना हमाल हुनुहुन्छ होइन, अब रवि नै ले पनि केही गर्न खोज्नु भयो होला।
होला बालेन भन्न सक्छौँ, हमाल खोज्नु भयो।
अब भित्री कुरो त हामीलाई थाहा हुँदैन, सुन्दा बुझ्दा चाहिँ हो, तर अब त्यसलाई चाहिँ अब अगाडि बढाउनलाई चाहिँ कसैले पनि साथ दिएको जस्तो देखिँदैन। त्यो कुराहरूमा चाहिँ सरकारले बिस्तारै
ल सर, हामी अन्तमा आइसक्यौँ। अब यो कार्यक्रममा अब टुङ्ग्यौँ, अलिकति लामो पनि भयो होला। अन्तमा हजुरलाई केही छ यो चाहिँ मेरो भन्न छुट्यो, यो चाहिँ भन्न पाए हुन्थ्यो, यो चाहिँ बोल्न पाए हुन्थ्यो भन्ने के छ?
होइन, म अब म एउटा चाहिँ अब एउटा राम्रो कोर्स होइन नेपालमा चलाउँछु गर्छु भनेर आएको हो।
आएको
अब भनेको जस्तो वातावरण पाइएको छैन होइन।
छैन,
अब त्यसलाई चाहिँ हामीले अब एउटा जनशक्ति होइन नेपालमै पढेर नेपालमै रोजगारी सृजना गरौँ भन्ने हिसाबले आएको हो।
गरौँ।
अब नेपालको पनि विकास त हुँदैछ नि, मल्टिनेसनल कम्पनीहरू आउँदैछन्। अब यस्तो प्रोफेसनल कोर्सहरू पढ्ने भनेको भोलि मल्टिनेसनल कम्पनीमै जाने हो, यिनीहरूको टाइटलै बिक्छ के, डक्टर इन्जिनियरको टाइटल बिक्छ, सिएको टाइटल बिक्छ भने चाहिँ सिआइएमएको पनि टाइटल बिक्छ कि। यिनीहरू चाहिँ चार्टर ग्लोबल म्यानेजमेन्ट एकाउन्टेन्ट भनेर कहलिन्छन् संसारभरि। बाहिर गयो भने पनि उनीहरूको भविष्य सुनिश्चित एकदम राम्रो छ। त्यही चिज नेपालमा पनि हामीले दिन सक्यौँ भने त्यसलाई त्यो पनि एकदमै ठुलो योगदान हुन्थ्यो भन्ने चाहिँ हाम्रो चाहना भएर हामी यसमा अगाडि बढिरहेछौँ।
बढी
सिए, एसिसिए, सिआइएमए भन्ने तिनवटा कोर्स भयो, एउटा चाहिँ हजुरले भन्नु एकाडेमिक कोर्स भयो। अब एकाडेमिक कोर्स पढ्नको लागि चाहिँ +2 पास हुनु पऱ्यो। +2 पास भइसकेपछि मास्टर के ब्याचलर जोइन गर्नु पऱ्यो। बिचमा एक वर्ष लाग्छ कि रिजल्ट आउँदा, उता जोइन हुँदा, यो इन्ट्रान्स गरेर एक वर्ष लाग्छ। यता 4 वर्ष के अरे +2 पछि 4 वर्षको कोर्स 5 वर्ष लाग्यो, उता फेरि मास्टर गर्न 2-2.5 वर्ष लाग्छ, भनेपछि 7 इयर्स मोटामोटी लाग्छ। तर प्रोफेसनल कोर्सले चाहिँ हजुरलाई 3.5 देखि 4 वर्षमा, नेपालमा पढाइ भइरहेको कोर्सहरूले चाहिँ 3.5 देखि 4 वर्षमा उसलाई स्किल म्यान पावर भएर उसले इन्डस्ट्रीमा गएर काम गरिसक्छ कि। यता 7 to 8 years time लाग्ने चिज उसले त्यहीँ पाइसक्यो कि।
त्यही पाउँछ।
र कुनै पनि एकाडेमिक कोर्स गरेको, मास्टर गरेको मान्छे र यो प्रोफेसनल कोर्स गरेको मान्छेको चाहिँ स्यालेरी चाहिँ उसको अलिकति हाई नै हुन्छ।
Okay, thank you so much sir, thank you so much.